सफल छ हैन, पैसा वसुल। हेर्नु कस्तो सहिला। Hello everyone, new vlog start. अब अहिले चाहिँ सिधै मुखसुख नधोइकन म भिडियो सुरुवात गर्न लाग्छु। अब किनभने अब अहिले म अब आजको लागि यो के भन्यो, यो आलु टक्क यो कुकरमा हालेर सिटी लगाउनु पर्ने हुन्छ, किनकि आज चाहिँ त्यस्तै छ प्रोग्राम। फर्स्टमा we have to open gas, यस्तो गरेर यहाँ छ आलु, यहाँ छ कुकर, यसमा चाहिँ हिजो पानी हालिसकेको थिएँ मैले। यो फोहोर देखिन होला, फोहोर नदेखिन के फोहोर देखिए पनि केही छैन। यसमा चाहिँ के भन्नु, सिटी लगाउने मात्र हो, पछि बोक्रा निकालेर यसको साफ भइहाल्छ यो इन्तजाम। अब आज त्यस्तै हल्का लजिज लजिज आइटम खाने प्रोग्राम छ। पाँच छजना मिलेर हामी के कस्तो हुन्छ त्यसैले भिडियो बनाइहाल्यो भनेर हो। यसमा चाहिँ हालेर सिटी लगाउँ, त्यसपछि मुखसुख धुनेलासम्म यसको इन्तजाम भइहाल्छ। नत्र पछि सबै एकैचोटि गर्दा फेरि हल्का ढिलो हुन्छ नि त, त्यसैले हल्का अगाडि अहिले व्यवस्था मिलाउँदै हो हामी। यति आलु छ, छन् मान्छेहरू, त्यसैले मिलेन त चारो ओर भन्दै हो। बिहान बिहान हो यार, बिहान बिहान कति बजी आएको भर्खर 8:30 बजे, 5:30 बजी आएको छ। यस्तो मिहिनेत गरिरहेको छ फर इटिङ। सिटी पनि लाग्यो खै, एकछिन सुनाइदिउँ त। 1 2 1 2 3, यस। फेरि come on come on come on come on come on come on come on. अरे बज्न, यही नै हो। सिटी लाग्यो। अब मुखसुख पनि धोएर आइसक्यो, अब कलेज जानुपर्छ सिधै, एकछिन त्यहाँ भेटौँला, त्यसपछि सिधै फेरि यहीँ भेट्नुपर्छ हामीले। भनिहाल्छु म बिचबिचमा। पारा with Sapna the legend, ऊ चाहिँ one of the sweetest girl हो I have ever seen in my life. के नाम गाइजहरू हो। यहाँ चाहिँ आउनु भइसकेका छ हाम्रा सर लजिज सर। यस्तै छ पारा हाम्रो भ्लगिङ सर। आज चाहिँ हामी कलेजमा हलमा बसिरहेको छौँ। अब यहाँ इन्भाइरोमेन्ट चाहिँ लास्ट साइलेन्ट छ, किन भयो इन्भाइरोमेन्ट चाहिँ अहिले हाम्रो नेपालको डामाडोले छ, त्यस्तै छ, के गर्ने अब पण्डित सर। यस्तै छ पारा हाम्रो। यहाँ हेर्दै हेर्दै पुतलीहरू लाजिज लाजे उता आएर केही छैन कलेजमा तातो यार, खालि बस्यो रमायो कसम। उहाँले सपना मात्र छ यार, अरू त कोही छैन। कलेज भ्याउँछ क्या यार। त्यो अर्को को हो?
30, 40, 50 मात्रै थियो एनएमआइसीको भनेपछि हटाउनु न यार।
यो चाहिँ जहाँ गयो भने आफ्नो सेयरको ज्ञान दिन छोड्दैन।
राम्रो इन्भेस्टर बन्नुपर्छ क्या, त्यही भएर चाहिँ हो होइन।
एज you have seen, यसलाई बालै छैन कसैको, हामीलाई बाल छैन कसैको पनि। त रुम पुगेर पनि अब हाम्रो यहाँ कार्यक्रम सुरु भइसकेको छ। त्यो आलु चाहिँ अगाडि सिटी लगाएको हो, त्यो अब त्यसको काम हुँदैछ। यहाँ क्यान्डिडेटहरू 1 2 3 4। ऊ त्यहाँ कुकरमा अलग हाम्रो के भयो चढिसकेको छ, दाल साल हो जस्तो लाग्ला सायद मलाई। के यस्तै छ हाम्रो अब लगभग सुरु भइसकेको छ कार्यक्रम आजको सानोतिनो। के हो तिमीहरू स्याड किन हो यस्तो? दुखारी देखिन लाग्छ नि त यार।
क्यान्सल भएर इन्डोर पिकनिक भयो नि त, त्यही भएर।
ए हाम्रो चाहिँ खास आज अलग त्यो कलेजका सबैसँग पिकनिक जाने प्लान त अब कसैले त्यस्तो इन्ट्रेस्टेड देखाएन, त्यो उनीहरूले क्यान्सल भयो त्यो। अब रुममा चाहिँ सबैलाई ल्याउन मिल्दैन, नरिसाउनु होला। अब हल्का सिलेक्टेड यिनीहरूलाई चाहिँ यहाँ घरबेटी चिन्छन्, तिनीहरूले अब तिनीहरूले पनि ल्याउन सजिलो हुन्छ हो। अब हजुरहरू पनि भाडामा बस्नुहुन्छ, अब कहाँ लिनु मिल्छ त सबैलाई यार? किन चिन्दैन तिमीहरू पहिल्यैदेखि आयो भने थाहा छ नि त यिनीहरू आइरहेको छन् भनेर।
आएर खाना मागिरहेको छ।
अनि हेर न भिडियोको लागि अरूलाई भड्काउनलाई खालि कहाँ चिन्दैछ भनिदिनु लाग्छ।
आज पानी पर्ने हो।
आहा
एसी
पानी पर्ने नि, कालो बादल भइसक्यो।
रुम पनि यस्तो छ, दुई दुईवटा झ्याल चाहिँ यस्तो राम्रो एसी आउनु लाग्छ, फ्यान लाइट नभए पनि केही त्यस्तो ऊ हुनु लाग्छ, तनाव हुनु
के भयो यार
आज बिल्डिङमा पनि धुसढास हुन्थ्यो त्यहाँ आएको छ।
लाग्छ छैन। त्यही नै छ। ल अब के के किनेर के किन्ने हो त?
दाइ काँक्रा लिएर आउनु दाइ, अनि बन्दाकोपी लिएर आउनु आधा केजी।
यस हो त्यति मात्र हो।
त्यति हो नि, भइहाल्यो।
के को लागि युज हो त्यो? यसको लागि।
अचारको लागि।
ल पैसा ल्याउनु त।
दाइ बत्तीको पनि केही छैन। मस्त जानु, छिटो जानु, पानी पर्ने हो।
आहा बत्ती गयो भने बाल छैन धनगढीमा मान्छेहरू मर्ला छ नि। यहाँ दुई दुईवटा झ्याल गएको फाइदा हेर्नुहोस्। ऊ त्यहाँ हल्लिन लाग्छ बाहिर।
तर हाउरी आउँछ
हाउरे पानी परिदियो भने हुन्थ्यो, मजा आउँथ्यो यार आज यार।
पानी उता हेर्न, बादल हेरौँ न, आइसक्यो।
आउँछ दाइ उता, किनकि मैनगरबाट छ नि त, मैनगरकोतिरको पानी जहिले पनि आउँछ।
फोन गरेको छु चाँदनीलाई, महिनाबाट आउँदैछ अरे पानी,
यस ल अब हामी हल्का सामान किन्न जान्छौँ, त्यही भेट्नुपर्छ हामीले।
हो भनेको
पानी
यहाँ गरेर आछन् प्रोसेस।
महिनाको पानी आउँदैछ।
पूर्वको पानी पूर्वतिर जान सक्छ नि त, पश्चिमको पानी
होइन, पूर्वतिरको कहीँ आउनु आउने, पश्चिमतिरको आउँछ।
पूर्वबाट आयो भने चाहिँ पानी आउँछ भन्छन्। हो,
हो
छिल्न आउने रहेछ है भाइ तिमीहरूलाई।
केही त आउने रहेछ मनोजलाई,
के चाहिँ आउँदैन भन्नु न, के चाहिँ आउँदैन
केही चाहिँ आउने रहेछ।
यो भाइलाई हेर अर्को
मनोजले हिजो कडाइमा उही खाएन नि।
मासु होइन, दुई दिन मासु खाएर हेर्नु न यसो गाला अलग चब्बी चब्बी भइसक्यो मनोज भने।
पानी धेरै पर्छ भने मनोज मोटाइसक्यो। अब
जाउँ अब ल सामान किन्न, त्यही हुन्छ हाम्रो।
मान्छेलाई बुझाइ।
अब
म के भन्ला कि काट्नु न त्यो
के काट्नु के त्यो? Look at the weather of Dhangadhi यार। आज यस यहाँका धेरै मान्छेहरू राहत पाउने भए। अरे उड्ला छ मान्छे सामान पनि। हामी चाहिँ जान्छौँ बाइकमा लिन। ल यहाँ चाहिँ सामान किन्न आइसक्यो हामीहरू। काँक्रा पनि किनिसक्यो। अब चाहिँ बन्दाको भइरहेछ।
भन्दा यत्रो लाने कि सानोवाला लाने दाइ?
बन्दा सानोवाला दिनु सबभन्दा
सानो, सबभन्दा सानो भन्दा दिनु दाइ।
न एउटा मात्र हो, हल्का उसको लागि चाहियो।
ल सबभन्दा सानो पछाडिको भन्दा नि हालिदिनु
यो चाहिँ हाम्रो के भन्यो यो चटकपुरको वाइल्ड फेमस आजभोलि सस्तो सस्तो पाइन्छ यहाँ के भन्यो हाम्रो सब्जी मन्डीमा। त्यही हो अब किन्ने यहाँ सब टक्क मिलाएर किनेर लग्नु पऱ्यो नि त। बन्दा प्लस हाम्रो काँक्रा अचारको लागि पर्फेक्ट हुन्छ आज। हाम्रो ब्रोइलर उहाँ ऊ के चाहिँ हो के भन्यो त्यो हाम्रो आलु छँदैछ, यो हुन्छ त्यसपछि बस यति हो। ल खाना पेमेन्ट
डाटा हाल्नु त अब
हड्डी सुट होला नि हजुरसँग? यात्तेरी यार
मसँग फेरि ब्यालेन्स पनि छैन कि फेरि मसँग त्यो छ फेरि
छैन हजुरसँग? त्यसो डाटा लिनु पर्ला जस्तो लाग्यो आफूले यार। ल त रुम पनि आइसक्यो, सामान पुगाएर।
ल्याएर
के अहिलेसम्म केही छैन त अगाडि बढाएको प्रोसेस के हो? तिमीहरू सुतेर बस्यो क्या हो?
यत्रो गरेछु नि त दाइ।
दाल बनिसक्यो।
तेरि उहाँले यो मात्र हो काम गर्ने, अरू त खालि खाना मात्र काम हो। यहाँ दाल बनिसक्यो।
इक्जाम्पल आफूलाई दिनलाई
अब यहाँ चाहिँ हाम्रो मासु बनिरहेको छ। यहाँ चाहिँ हिजोको ऊ छ, यो चाहिँ यहाँ यस्तै टक्क छ। बाहिर चाहिँ वाइल्ड हावा लाग्दैन लाग्छ यार।
जाडो भयो त यार, अब त
अरे त्यो भाइ
हँ
जाडो पो भयो त अब त।
त्यहाँ त्यो पखाल्न गएको होइन, यस्तो हुरी चल्दिन कसम छोडिदिने, एकछिन रोक्यो अनि गयो क्या,
झन् मैले उडाइसकेको थियो।
मनोज ढिला किन आयो भनेको उडे रहेछ।
उडेको होइन उड्न लाग्थेँ, यस्तो चल्दिरहेको के हुरी।
चिसो धेरै छ।
गाह्रो छ पातलो मान्छेलाई पनि हावाहुरीको बेला बस्नुहोस्, त्यसैले यस्तोको बेला बाहिर नजानु होला, कहीँ फेरि होला ड्यामेज, शरीर उडाएर जाला।
तर पखेर दाइ तेल यति युज गर्ने रहेछ, तर मैले
के रे
मनोज यो दाइले युजै गर्नु भएन क्या तेल के
के गरे आउँथ्यो हिजो?
तेल यति हाल्नुहुने रहेछ कि थाहा भइहाल्यो।
होइन हिजो त्यो तेल युज गरेर यस्तो मिठो भएको थियो तरकारी। अब यो चाहिँ धुने प्रक्रिया चलिरहेको छ। भित्र बेसिन छैन, त्यसैले यो युज गर्नुपर्ने हुन्छ हामीले।
यहीँको भर्खर फ्ल्यास बालेर हेरेर रहेछ, फ्ल्यास बालेर हेरेको त्यहीँनिर केटाहरू डुब्यो जस्तो लाग्यो यार,
हाम्रो लागि बेसिन पनि यही हो, बाथरुम पनि यही हो। रामसिंह त हो
छ्या त्यो पनि के बनाउनु पर्यो दाइ?
बनाउनु पऱ्यो नि,
पर्दैन बनाउनु।
तर फरक भइरहेको यार यहीँनिर।
कति काम गर्नु रहेछ भनेर फेरि सोच्ला नि त मान्छेहरू होइन।
अनि त है धेरै काम गर्छु।
अनि बाहिर किन पोख्न लाग्छौ पानी
उता थाली ल्याइदिनु यो राख्न
किन?
दाइ उ त्यो बाटो ढोर ल्याइदिनु अनि म अचार मल्छु।
ल ओके।
सजिलो हुन्छ नि।
ल यसमा हाम्रो तिल पनि गइसकेको छ। यसमा आलु प्याज काँक्रा मिक्स हुँदैछ।
कागडा कागडा टिस्टा काँगडा
काँक्रा कुकुम्बर। ऊ त्यो भाइ चाहिँ पिछा के हो भने काटे काटेपछि तिमी कति काट्न लाग्छौ? पुगेन अचारको लागि?
दाइ।
त्यो जाति चोप्टो चाहिएको पानी
बिबिआईबाट अब बिएचएममा सिफ्ट हुने।
Yes, his work is only sleeping in bed, except that nothing he is doing.
Except not do nothing. अहिलेसम्म त्यहाँ कसले गरे हो?
के गरेको छैन भाइ तिमीले काम?
पप्पुसँग हल्का
जासा हो जासा, यसले केही गरेको छैन।
बोली चेन्ज भयो।
भन्न लाग्थ्यो यार तिमी पनि।
ल अब म अरू हाल्दैन, हामीले त्यत्रो यसमा इन्ग्रिडियन्टहरू यसले मल्ने। अब कसको हात युज हुने यसमा?
चुक हाल्नु त, चुक हाल्नु त नि।
सुख पनि छ हामीसँग, सबै कुरा छ।
कुन स्टाइलमा काट्दैछ पप्पु?
तारे जमिन पर
राखेर
कटाइ पनि लास्टै दिएको छ, बिस्तारै छ।
होइन
उता चाहिँ चडचड हुन लाग्छ, के को लागि हो त्यो चडचड?
चौरीको घिउ, चौरीको घिउ
त्यो यसको लागि के
ए खै खै
चौरीको घिउ
हाम्रो भात पनि भइसकेको छ उता।
त्यस्तो हाल्थ्यो त
भात and dal are there and this is room.
दाइले त सब
Light आइसकेको छ हाम्रो।
रुममा सब चिज जोडेर राख्नु भएको क्या।
के जोड्ने यस्तै हो यार।
वाइफाई पनि राख्नु भएको छ यार, फ्रिज पनि किनिहाल्नुभयो, अझ होटलमा कुर्ची पनि राख्नु भएको छ।
वाइफाई त उत्तिकै हो। फ्रिज पनि हाम्रो उसको लागि काम लाग्ने हो, यो होटलको लागि।
बत्ती आयो भने इन्डियाले गर्दा भन्छ नि यार, बत्ती गयो भने इन्डियाले गर्दा भन्छ
कुर्सी पनि हाम्रो होटलबाट मिलाएको थियो, दारू बढिराखेको हुनाले।
के बढिरहेको हुनाले
नि।
दारू राखेर दिन्छ नि त होटलवालालाई, त्यहीबाट ल्यायो घरबाट। घरमा हाम्रो काठको कुर्सी छ, त्यसरी युज हुँदैन नि त।
यहाँ खजाना पनि रहेछ।
हाम्रो बन्दा
गाडीमा उहाँदेखि कुर्सी हालेर ल्याइदिनु हो।
उहाँबाट 2 घन्टा बाटो त हो। उता चाहिँ बन्दा हाम्रो हालिरहेको छ च्यारेर।
त्यो खासै
अहिले एकछिनमा यहाँ हुन्छ हाम्रो।
टाढा त होइन बुढा,
अनि 3 घन्टा मात्र त हो यार। ए बन
त्यो फल्टुने पुगेपछि सही लाग्छ क्या।
अगाडि हावा लाग्ला थियो, अहिले घाम लागिसकेको छ। This is Dhangadhi मौसम।
बास्ना हेर्नु न,
बास्ना कसरी हेर्ने हो दाइ?
यहाँ हेर्नुहोस् आइफोन।
मनोज बास्ना हेर भन्दैछ, कसरी हेर्ने हो दाइ?
कसरी हेर्ने हो बास्ना?
सिकाइदियो भन्नु त।
बास्ना सुमा
सुमरे
बास्ना हेर भन्दैछ,
कत्रै धनेन है।
धनियाँ भन्छ हामीसँग। खै सुम त
बास्ना हेर भन्नु न।
खुसबु। ल हाम्रो चाहिँ यहाँ मासु पनि बनिरहेको छ। अलग साइडमा मासु छ, यता अलग साइडमा बन्दा छ, अगाडि च्यारेर भन्नु लाग्यो। यसमा चाहिँ मसला गइसकेको छ। के हो भाइ, डढे डढेको जस्तो लागिरहेको छ त मलाई।
यो सबै ग्रेभी टाइपको
यस्तै हो पाडा हाम्रो, यस्तै छ पाडा। ल हाम्रो चाहिँ अब सुटिङको लागि हामी तयार हुँदै यहाँ रुमाल, यता चाहिँ हाम्रो अर्को विराज भट्ट, यो चाहिँ केटी हो। कहाँ चस्मा लगाएर बसिरहेको छ यार?
निखिल उप्रेती
म चाहिँ निखिल उप्रेती हो, तर शरीर नभए पनि एक्टिङ हानिदिने हो नि त। ल ल let's get started.
ए भाइ चाले हेर
अरे यहाँ पनि गइसक्यो। आहा, तर च्यारो त आवाज नआउने रहेछ।
लजिज
कहाँ स्याहार्नु आउँछ, तेल भयो त, पुरै तेलले बन्द।
लजिज। यसलाई मल्ने हो अब।
अनि के यति खाने होला त?
यहाँ चाहिँ हाम्रो मल्न सुरु भइसकेको छ। मजाले मलो भाइ, लजिज पाराले मुख राम्रो लगाएर हल्का
लजिजवाला भन्छ।
तातो भयो,
मेहनतले। ए त्यस्तो किन गर्न लाग्छ एउटा एउटा
तातो भइरहेछ, आउनु न। ल हजुर गर्नु
नै, it's your work. यहाँ चाहिँ हाम्रो के भने यो तिलको यो उ गरायो क्या।
पासवर्ड के भाइ?
यहाँ चाहिँ हाम्रो के भने कालो चुक। अब हाम्रो चुक पनि गइरहेछ।
मैले उसमा
दिने हो यसरी।
केमा इन्सुरेन्समा
हाल न, यहाँ भिडियोको चक्करमा कहीँ बढी जान सक्छ क्या।
इन्सुरेन्समा होइन, मार्केटिङमा, फार्मेसी मार्केटिङ के
अनि हाल्ने भए त म आफै हालिहाल्यो।
ए हाम्रो चुकको मात्रा चाहिँ यति मात्र हुन्छ, ध्यान दिनु होला, हजुरहरूलाई काम लाग्न सक्छ यो पछि घरमै बनाउने होला।
एउटा
How to make आलु अचार in home in simple method.
फार्मेसीमा।
When I'm blue, I think of you and your eyes, how they look at mine. So.
Scene चलिरहेछ है यता। अब खलनायक मुभीको डायलगमा दाईको लुक्स नै कडा छ फेरि, पुरा भिलेनवाला हो।
3 2 1।
कट
ल हाम्रो चाहिँ अब एउटा बबाल टिकटक सुट भएको छ, यदि हेर्न चाहनुहुन्छ भने @LB Laxman Bora
एक दिन पुरा मासु जस्तो भयो।
एक दिन होइन, अस्ति हिजो गिलो भएको थियो।
2मा टिकटकमा सर्च गरेर हेर्नु होला, एकदमै बबाल छ। You will get entertain for sure. ल अब चाहिँ यहाँ खाना बनिसकेको छ, सुक्खा मासु बबाल। अब एकदमै दाल बन्छ हामीसँग, भात पनि बाँडिरहेछ, चटनी पनि भइसकेको छ, काँक्रा बन्छ, सलादको व्यवस्था बन्छ। यहाँ चाहिँ वेटिङमा छन् केटाहरू। हाल हाल ल
मनोज दाल हाल तिमी यता मासुकोले पनि पुगेन।
मनोज दाल हाल तिमी। अरे दुई दुई बोतल पानी भयो भने चिसोवाला
मलाई चाहिँ दाल है
दाइ कटर ल्याउँछ एउटा दाल हो, त्यसरी खाला नि।
थोरै भयो
कटहरीमा चाहिँ हालिदिएर अब हुन्छ बडा बडा हाम्रो आजको मेन कार्यक्रम सुरु गरिसक्यो।
लजिज
यता पनि यता पनि।
धेरै खाँदै खाँदैन।
अरे
लजिज
मनोज मासु हाल
सफल छ होइन, पैसा वसुल।
पैसा फुल।
हाल है।
ल मनोज पनि मासु लभर, ऊ चाहिँ 1 किलो एक्लै खाइदिन्छ फेरि मासु बडा बडो
ल काँक्रा हाल न, किन हालेको?
यो कागती ल्याउँछ सानो वाला, सानो वाला।
कसम, यस्तो क्रेजी छ मासुको त वाइल्ड यार। I have never seen crazy like him यार।
अस्ति आधा kilo लड्न लाँदै हामी, मनोज के भन्छ, आधा किलो ल्याइदियो भने सुक्ने हो कि नाकमा हाल्ने हो कि?
मनोज
ल ल मनोज खै खाऊ त।
मासु त म पनि धेरै खान्छु नि, धेरै हामीहरू
आहा
दाइ छोड्नु।
आहा,
मासु त जहिले एवान हो
होइन यो लागि 3 चोटि भइसक्यो।
मैले घरमा भनेको हिजो मनोजलाई मासु मन पऱ्यो मैले बनाएको भनेको, मनोजलाई हाम्रो घर आउँछु भन्दै थियो भनेको, लिएर आउनु पर्छ त उसलाई भन्दै थियो।
यस्तै।
मनोज कागती खान्नौ?
ल अब चाहिँ मेरो पालो, म पनि हालिहालौँ।
खान्छौ कि मैले भने?
Here is dal. Oh
त्यस्तो किन दिएको गोलोवाला ल्याउ न।
अनि त्यो के छ त? ले जाने।
लौ गोलोवाला भनेको
let's get started. ढिलो र चालो नगरिकन तातो तातो छ यार।
अनि कस्तो गोलवाला भनेको?
काँक्रा जस्तो छ कि भने हो, धेरै खाने होइन नि त।
अब चाहिँ खानुपर्ने हुन्छ हामीले।
दिवस दाल खानु?
यसलाई त्यस्तो गरिदेऊ न,
दाल
दाल लास्टमा हाल्नु।
काटिदेऊ न अलि मोटो बनाएर।
मेरो घरमा त मलाई दाल बनाऊ भन्छन् आन्टीले, यस्तो बाक्लो बनाउँछ, भैँसीले कुडो खान्छ नि त्यस्तो दाल बनाउँछ।
बाक्लो
दाइले दिउ, दाइ।
लजिज
ल दाइले दिउ।
राख त्यहाँ कागती यो साइडमा। अचार चाखौँ नि त हामी यहाँ फर्स्ट। आलु कहाँ छ?
कस्तो छ दाइ मैले हालेको अचार?
अचार रे
मैले हालेको अचार भन्नु म।
थालीमा हालिदिएको, थालीमा हालिदिएको।
ए
बिहा सिया फ्लप भयो। यो अचार चाहिँ मेरो मेन मोटिभ चाहिँ अब 3-4 दिनको लागि खाने हो र खै यही आजै सकिन्छ जस्तो लाग्ला।
एक कटर राखिदिएको छु हजुरलाई।
अचार ओ my God यस,
अँ यहाँ अझै यति धेरै छ।
जति खाएँ म अचार
जति खाएन भयो भोलिको लागि पनि दुई सिफ्टको लागि बोक्ने भयो। के भन्यो कहीँ एउटा स्ट्यान्ड भइदिए मजाले खाना खाएकोहरू मिलाउनु हुन्थ्यो। के गर्ने कोही छैन, यस्तै समातेर देखाउनु पर्ने छ। अब नदेखाउँ भने कन्टेन्टको कमी हुनसक्छ नि त पछि। अरे कस्तो
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
मैले कागती निचारेको भातको रस निकालेको
कागती निचाए अँ यार कम निचोडिदिन्छ त। अरे मुड्की मारेर बवाल बवाल। मासु चाहिँ हप्पुभन्दा फ्लप छ है। ए फ्लप नै हप्पुभन्दा हिट छ, हप्पु फ्लप छ।
बोलते बोलते क्या बोल दिया।
फ्लप हो कि हेट हो?
के बोलेको भाइ, के बोलेको?
यस्तै सपारा हेरेको हेरे।
दाइ खानु।
पापा चाहिँ खानामा लाग्यो यार, भिडियोको चक्करमा घाटा लाग्ला जस्तो लाग्ला। ल त खानापिना खाएर पनि सकियो, पसिना आयो, ओभर दबाएर होला जस्तो लाग्ला मलाई। And here is still going on. Manoj dress नखोलिकन कसम यार, अहिलेसम्म लागेको छ लगातार। दाल साल पनि खान लाग्छ, भच्काउन लाग्छ एक्लै यार। स्टिल गोइङ अन, अन्तिम क्षणसम्म अहिले हार खाएन।
तिम्रो घरमा अलि नुन बढी नै खान्छन् सब,
ऊ हेर्नु ऊ अगाडिदेखि खायो खायो, अब नुन बढी भयो भन्नु लाग्छ यार।
सबमा अलि बढी नुन बढी नै खान्छन्, कोही जस्तो छैनन् पैसा वाला।
घरमा एउटा
बढी हुन्छ होला त उनीहरूलाई त।
इन्डाइरेक्टली त्यसलाई ऊ हाने अहिले
म त बनाइदिन्छु, खाऊ न।
के भन्छ अस्ति नै ऱ्याम्प वाक गर्ने बेला
अलि हुन्छ, नुन खान्छ।
यस्तै मान्छे हुनुमा आएको छ, अगाडिदेखि दबाउँछन्, लास्टमा केही न केही कमी निकाल्ने होला।
बट्टा त पुरा टक्क अगाडि बसेर।
सेट सब डढिसक्यो खाएर। एकजना उता ढडिया छ, एकजना यहाँ ढडिया छ, एकजना त्यहाँ ढडिया छ, एकजना यहाँ ढडिया छ। त्यो हजुर देख्न सक्नुहुन्छ यहाँ भाँडाकुँडा यस्तो भइसकेको छ यार। अब आजको भिडियो यही भाँडा माझेर हुन्छ। अब दुईजना चाहिँ गइसक्यो तिनीहरू, अब दुईजना चाहिँ यहाँ छन्, यिनीहरू पनि पल्टिसक्यो खाना खाएर ढडिएर। ऊ त्यो त ठाडो खुट्टा लगाएको छ त्यसले, अर्को चाहिँ त्यहाँ बसिरहेको छ। अब यही नै हो, अब गइन्छ भाँडा, अब खानालाई त मस्ती हुन्छ। अब त्यो लास्टमा सजाय भाँडा धुनु पर्ने, अब जानु पऱ्यो धुनु पऱ्यो। यही हो अब आजको लागि भिडियो समाप्त। समाप्त हो।
सभा।